सूर्य, सूर्य, सूर्य लेख्दाखेरि य माथि जम्मा एउटा र हुन्छ, रेफ हुन्छ। तर य र ल व यी चार वर्णसँग जोडिएका बीचमा रहेका व्यञ्जन वर्णको उच्चारण दुईपल्ट गर्नुपर्ने हुनाले सूर्य लेख्दाखेरि र रेफ एउटा मात्रै लेखिन्छ, तर बोल्दाखेरि दुईपल्ट बोल्नुपर्छ र दुईपल्ट बोल्नुपर्छ। र एकपल्ट लेख्ने, दुईपल्ट बोल्ने, एकपल्ट लेख्ने, दुईपल्ट बोल्ने। सूर्य लेख्दा र एउटा छ, सूर्य लेख्दा र एउटा छ, दुईपल्ट बोल्नु पर्यो। सूर्य लेख्दा र एउटा छ, दुईपल्ट बोल्नु पर्यो। सूर्योदय हुन साथै भाइ पारी तर्यो, सूर्योदय हुन साथै भाइ पारी तर्यो। सूर्य लेख्दा र एउटा छ, दुईपल्ट बोल्नु पर्यो। सूर्य लेख्दा र एउटा छ, दुईपल्ट बोल्नु पर्यो। सूर्योदय हुन साथै, सूर्योदय हुन साथै भाइ पारी तर्यो। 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 दुईटा र, पेटमा लेखिने र, आधा र, स्वर रहित र, पेटमा लेखिने र अनि अक्षरको टाउकामा लेखिने र, जसलाई हामी रेफ पनि भन्ने गर्छौँ। यी दुईटाको उच्चारणमा के भिन्नता छ, अघिल्ला अघिल्ला भिडियोहरूमा पनि मैले चर्चा गरिसकेको छु, तर चित्त बुझेन। पेटमा रोपिने, पेटमा लेखिने र यसँग, वसँग, हसँग यस्तोमा पाइएको छ। यसँग, वसँग, हसँग जोडिन्छ। अनि जुन अक्षरसँग जोडिन्छ त्यो अक्षरसँग मात्रै उच्चारण हुन्छ, अघिल्लोसँग उच्चारण हुँदैन। धेरैजसो बीचमा परेका आधा वर्णहरू, आधा अक्षरहरूको उच्चारण अघिल्लो अक्षरसँग हुन्छ, अघिल्लो अक्षरसँग हुन्छ। तर यो पेटमा घोचिने र मात्रै होइन, अरू पनि केही शिथिल संयोगका कुरा छन्। क्रियापदमा धेरैजसो हामी शिथिल संयोग पाउँछौँ। भन्यो भन्दा नि भन्यो होइन, भन्यो भन्नुपर्छ। शिथिल संयोगमा यो पेटमा रोपिने रको कुरा गरौँ आज। पेटमा रोपिने र चाहिँ अघिल्लो अक्षरसँग बोलिँदैन, अघिल्लो अक्षरसँग उच्चारित हुँदैन, यसको उच्चारण अघिल्लो अक्षरसँग गरिँदैन। जुनसँग लेखियो त्यसैसँग उच्चारण गरिन्छ। एकचोटि मात्रै लेखिन्छ, एकचोटि मात्रै बोलिन्छ। एउटा लेख्ने, एउटै बोल्ने। जुनसँग जोडिएको छ, जुन अक्षरसँग जोडिएको छ त्यसैसँग बोल्ने, कि यसँग, कि वसँग, कि हसँग जोडिएको हुन्छ। यो पेटमा घोचिने र अघिल्लो भिडियोमा मैले भनिसकेको छु। झ र्यो, झसँग रको उच्चारण हुँदैन। झ र्यो, झर र्यो होइन, झ र्यो, झ र्यो, झ र्यौ।
झर्यौं। यस्तै गरी अब टाउकामा लेखिने रेफ र चाहिँ अघिल्लो अक्षरसँग बोलिन्छ है। झर छ, झर दा, पछिल्लोसँग बोलिँदैन। झर थियो, हेर्नुहोस् न अघिल्लोसँग, झर थ्यौ अघिल्लोसँग हैन, झर थ्यौं। टाउकामा लेखिने र चाहिँ अघिल्लो अक्षरसँग बोलिन्छ, तर पेटमा लेखिने र चाहिँ पछिल्लो अक्षरसँग बोलिन्छ। झर्यो, रको उच्चारण यसँग भयो, झर्यो झर्यो झर्यो। झर छ, झर छ, झर छ, रको उच्चारण अघिल्लोसँग। झर्यौ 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 झर्यौ। अब झर्दा झर्दा झर्दा, झर्यौं झर्यौं झर्यौं, झर्थ्यौं झर्थ्यौं झर्थ्यौं, झर्थ्यौ झर्थ्यौ झर्थ्यौ, यस्तो हुन्छ। यसै गरी तर्यो तर्यौ तर्यौं, रको उच्चारण पछिल्लो अक्षरसँग जोसँग लेखियो त्यसैसँग उच्चारण भयो। अब यहाँ तर छ अघिल्लोसँग, हेर्नुहोस् त, पछिल्लोसँग हुँदैन। यस्तो उल्टो कुरो छ। तर छ, तर दा, तर थ्यो, तर थ्यौ, तर थ्यौं, पछिल्लोसँग लेख्ने अघिल्लोसँग बोल्ने, यहाँ चाहिँ यो हरियो लेखिएको जतिमा। अनि यस्तै गरी हेर्नुहोस् यो सर्यो सर्यौ सर्यौं, यहाँ पनि रको उच्चारण ससँग नभएर यसँग भएको छ। अब यता हेर्नुहोस् सर छ, छको माथि लेखिन्छ तर उच्चारण अघिल्लोसँग हुन्छ। सर छ, सर दा, सर थियो, सर थ्यौ, सर थ्यौं, यस्तो छ। पेटमा लेखिने रको उच्चारण जुन अक्षरसँग त्यो लेखिएको छ त्यसैसँगै हुन्छ, अघिल्लोसँग हुँदैन। टाउकामा लेखिने रको उच्चारण चाहिँ अघिल्लो अक्षरसँग हुन्छ। टाउकामा लेखिने रको उच्चारण पछिल्लोसँग लेखिन्छ, अघिल्लोसँग उच्चारण हुन्छ। तर अब य र ल व सँग जोडिने आधा वर्ण बीचमा छ भने त्यसको लेखाइ एक बोलाइ दुई, लेखाइ एक बोलाइ दुई। यो विषयमा हामी छुट्टै भिडियोमा थप चर्चा गर्छौँ। अहिले मैले भन्नु पर्यो सूर्य र एउटा लेख्छौँ हामी यको माथि, तर दुईचोटि भन्छौँ सूर्य सूर्य, सूर्योदय सूर्योदय, सूर्योदय होइन, सूर्योदय सूर्योदय। उसले सूर्योपासना गर्यो, सूर्यको उपासना, सूर्योपासना, सूर्यको यको पछाडि आउने अ अनि उपासनाको उ मिलेर ओ भएको छ गुणसन्धि भएर। उसले सूर्योपासना गर्यो, गर्यो होइन गर्यो। यहाँ चाहिँ हेर्नुहोस् न, पेटमा घोचिने चाहिँ जोसँग लेखियो त्यसैसँग बोलिन्छ। तर सूर्य भन्दा चाहिँ यसँग पनि बोलियो, सुसँग पनि बोलियो, दुइटैसँग बोलियो। सूर्योदय पासना, सूर्योपासना, उसले सूर्योपासना, सूर्योपासना, सूर्योपासना गर्यो। अब यो पेटमा लेखिने र जुन हो त्यो संस्कृत भाषामा का शब्दहरूमा, संस्कृत भाषाका शब्दहरूमा भेटिएन। पेटमा लेखिने र जुन हाम्रो नेपालीमा छ नि त्यो संस्कृतमा भेटिएन। तात्पर्य रको संयोग हुँदाखेरि शिथिल हुँदो रहेनछ संस्कृतमा, घन संयोग मात्रै हुँदो रहेछ। यसरी बुझ्नु पर्यो। अब म नयाँ पाठमा यो चाहिँ पुनरावृत्ति भयो। आजको पाठ हो तालव्य सको मोडिएको रूप। हेर्नुहोस् त, यो यस्तो हो, यो तालव्य स हो, तीनवटा स। पहिलो तालव्य स, जहाँबाट हामी च उच्चारण गर्छौँ, तालव्य सको उच्चारण त्यहीँबाट गर्ने गरौँ। च स स च स यसरी छ स छ स च छ को उच्चारण जहाँबाट गर्ने हो स को उच्चारण पनि त्यही ठाउँबाट गर्ने। यो तालव्य स क्रममा पनि अगाडि आउँछ। तालव्य स, मूर्धन्य स अनि दन्त्य स। तालव्य सलाई मोटो स, मूर्धन्य सलाई पेट फारे स, पेट चिरे स अनि दन्त्य सलाई पातलो स भन्ने चलन पनि छ। यो तालव्य स अर्थात् मोटो स को मोडिएको रूप यस्तो छ, उल्टो चारको अङ्क जस्तो छ, आधा अघिल्लो भाग, पछिल्लो त लौरे अ भइहाल्यो। यो सिङ्गो स भयो, हेर्नुहोस् है। अब यो सिङ्गो स यसरी बुझ्नु पर्यो। यो कुन बेला हुन्छ भने यो सिङ्गो स चाहिँ श्रृङ्खला, श्रृङ्खला, श्रृङ्खला लेख्नुहोस् अथवा श्रृङ्खला लेख्नुहोस्। यस्तो स यो सामान्य प्रकारको स लेख्ने चलन हुँदैन, थिएन। परम्परा मान्नुपर्छ, मान्नुपर्छ। यो रसँग र रिसँग आउँदा चाहिँ स तालव्य सलाई यस्तो किसिमले लेख्नै पर्छ, लेख्नै पर्छ। हेर्नुहोस्, जे छ चलन, यसो चलनै मान्नुपर्छ भन्ने के छ भन्नु होला। त्यसो भए कुनै पनि पुरुषहरू साडी लाएर कार्यालय किन नजाने त? त्यहाँ चाहिँ जान लाज हुने होइन? साडी लाएर गए हुन्छ नि त गर्मी महिनामा, हजुर, पेटीकोट लाएर गए हुन्छ, काम चलाऊ, छोप्ने कुरा छोपिदिए भइहाल्यो नि त, होइन? काम चलाऊ, के भयो त? एउटै धोतीले पतिलाई पनि हुने, पत्नीलाई पनि हुने, त्यो चाहिँ नहुने, लाज लाग्ने। अनि त्यो श्रृङ्खला यसरी लेख्नुपर्नेमा अर्को स तालव्य सको पुरानै रूपबाट ए म त्यही गर्छु, काम चलाऊ त भइहाल्छ। कोपरामा खानेकुरा भोजन पस्किएर खाए पनि त हुन्छ, कोपरा पखाल्यो अनि फेरि भोजन खाने बेलामा राख्यो, एउटै थाल एउटै कोपरा, खाने बेलामा थाल अनि शौच गर्ने बेलामा कोपरा, एउटै भाँडालाई गरे भइगयो, किन दुईटा चाहियो होइन? यो चाहिँ काम चलाउ कसले गर्छ? दरिद्रहरूले, जोसँग छँदै छैन है। यस्तो खालको कुरा हो, हामीसँग छ नि, हुनेले त प्रयोग गर्नु पर्यो, हुनु पर्यो। यो चलन किन आयो? त्यसै चलेको होइन होला नि त। यसको गम्भीर अध्ययन अनुसन्धान हुनु आवश्यक छ। यो श्रृङ्खला यस्तो लेख्नुहोस्, यो काटेर लेख्ने छ नि, यहाँ सको यो स्र बनाएर श्री बनाउने, त्यो त एकदमै अशुद्ध हुन्छ नि, काट्नु हुँदैन। यो स मात्रै बनाउने अनि रिकार दिने एकैचोटि। यहाँ स्र बनाएर यहाँ काटेर यस्तो स्वाट्ट काटेर स्र क्या स्र, श्रमको स्र, यस्तो स्र बनाएर अनि रिकार दिने, त्यो त झन् ठुलो भुल हुन्छ, त्रुटि हुन्छ। त्यसो होइन, सोझै यो उल्टो चार जस्तो आधा स अनि लौरे अ त्यति लेख्नुहोस् र तल री लेख्नुहोस्, रिकारको चिन्ह दिनुहोस्। श्रृङ्खला, श्रृङ्खला दुइटै शुद्ध हो। यो यसरी लेख्नु पनि बढी राम्रो होइन, यसरी लेख्नु भए पनि केही छैन, तर यस्तो सबाट चाहिँ लेख्नु उचित हुँदैन। फेरि स्र बनाएर री दिनु त हुँदै हुँदैन, त्यो त झन् महात्रुटि हुन्छ, ठुलो त्रुटि हुन्छ। श्रृङ्खला, श्रृङ्खला। अब यो श्रृङ्गार, श्रृङ्गार दुइटै चलाउन सक्नुहुन्छ। स है, स स्र बनाएर री दिने होइन, समै सोझै यस्तो स छ नि, तालव्य सको यो भिन्दै रूप देख्नुहुन्छ, उल्टो चार जस्तो अनि लौरे अमा जोडेर लेखेको त्यस्तो समा स्र बनाएर त्यहाँ काटेर अनि री दिने होइन है। श्रृङ्गार, श्रृङ्गार। श्रृङ्गार भनेको स्याल, श्रृङ्गार सिँगार पटारको कुरा, श्रृङ्खला होइन, यो क्रमबद्ध रूपले अब हिमश्रृङ्खला अर्को कुरा छ है। अब यो माला भन्ने अर्थमा आउँछ, हिमश्रृङ्खला भन्दा हिमालयको माला भन्ने अर्थ छ। श्रृङ्खला भनेको क्रमबद्ध रूपले नटुटिकनको माला जस्तै गरी भनेर बुझ्नु पर्यो। श्रृङ्गार सिँगार पटारको कुरा छ। श्रृङ्गार अब यो चाहिँ स्याल है, श्रृगाल, श्रृगाल लेखिन्छ, यो श्रृङ्गाल भए चाहिँ श्रृगाल है। अब जसरी यस्तो खास खास ठाउँमा यो री लगाउने ठाउँमा स लेख्नुहोस् सोझै अनि रिकार दिनुहोस्। त्यसपछि अब यो यसको आधा रूप, आधा रूप भनेको लौरे अ हटाएपछि आधा रूप भयो तालव्य सको। त्यो कहाँ कहाँ हुन्छ भन्दा चसँग पनि लागेको, वसँग लागेको, लसँग लागेको पनि पाउनुहुन्छ। निश्चिन्त, विश्व, श्लोक आदि शब्दमा यस्तो लेखेको पाउनुहुन्छ। यो लेख्न पाइन्छ, लेख्ने चलन भएको हुनाले पाइन्छ। अब होइन, अब यस्तो निश्चिन्त, विश्व, श्लोक यस्तो लेख्छु भन्नुहुन्छ भने यो पनि चलेकै छ, तर रिसँग अथवा रसँग आउँदा चाहिँ त्यो अन्यथा नगरौँ है, अनौठो हुन्छ। मैले भने नि काम चलाउ गर्नु हो भने त कोपरालाई नै थाल बनाए हुन्छ। अनि हामीसँग भएको कुरालाई जोगाउनुपर्छ, जोगाउनुपर्छ। कारण छ, कारण छ यस्तो हुनुमा। अध्ययन अनुसन्धान हुन बाँकी होला, गर्दै गर्नुहोस्। बिना कारण हाम्रा पुर्खाहरूले झन्झट बेसाएका होइनन्, त्यो चाहिँ बुझौँ है। अब श्रम लेख्दाखेरि हेर्नुहोस् त, यो र यो चाहिँ पहिला उल्टो चार जस्तो स, अनि त्यो सलाई बोक्दाखेरि भार परेर बाङ्गो भएको सिङ्गो र, आधा तालव्य स उल्टो चार जस्तो लेखिने, अनि सलाई बोक्दाखेरि भार परेर उल्टो भएको बाङ्गो भएको र जोडेपछि स्र हुन्छ। अनि श्रम, श्रमा अकार फेरि थप्नुहोस्, आकार होइन अकार, यो अकार, श्रमा अकार थप्नुहोस्, श्रा, विश्राम, श्रम विश्राम। श्रमा इकार लाउनुहोस्, आश्रित। श्रमा दीर्घ इकार लाउनुहोस्, श्री, श्रीमान, श्रीमती आदि। श्रमा उकार लगाउनुहोस्, श्रु, श्रुति। श्रमा दीर्घ उकार लगाउनुहोस्, शुश्रूषा। अब श्रमा एकार लगाउनुहोस्, श्रेष्ठ, थर पनि छ नि है, कतिपय श्रेष्ठ, श्रेष्ठ सर्वश्रेष्ठ भनेको माथिल्लो भन्ने पनि हुन्छ। साहुजी, अहिले जो साहु उही माथि होइन, जो साहुजी उही माथि। साहुजी अब है अमेरिका ठुलो किन भयो, पैसा छ। चिन किन ठुलो, पैसा छ। भारत ठुलो हुँदैछ, पैसा छ है। साहुजी भएपछि ठुलो भइन्छ। श्रेष्ठ, श्रेष्ठ साहुजी पनि हो। श्रेष्ठ भन्नाले ठुलो भन्ने भनेर बुझ्नु पर्यो, ठुलो बडो भनेर पनि बुझ्नु पर्यो। श्रेष्ठ थर तपाईँहरूले धेरै देख्नु भएको छ। श्रेष्ठ। श्रोता, सुन्नेवाला, श्रमा ओकार लगाउनुहोस्, श्रोता। श्रमा औकार लगाउनुहोस्, श्रौत, जसले श्रुति जानेको छ। श्रुति भनेको वेद, वेद चाहिँ नि सुन्ने र बोल्ने परम्परामा गएपछि वेदको नाम पछि श्रुति भयो। नत्र वेद पहिले ऋषय मन्त्रद्रष्टारः, ऋषिहरूले मन्त्र देखेका थिए, सुनेको भए त श्रोतारः भन्थे नि होइन। त्यो लेख्य भाषा थियो वेद, जो प्रकट हुँदाखेरि लिखित रूपमा प्रकट भएको हो। पछि अब त्यो चाहिँ अनर्थ हुने भयो नि त, वेदका मन्त्रहरूको उच्चारण आदि उदात्त गर्नुपर्ने ठाउँमा अन्त्य उदात्त भयो भने अर्थको अनर्थ हुने होइन, शत्रु मरोस् भन्दा आफै मरिने त्यस्तो हुन्थ्यो। त्यसो हुनाले वेदका मन्त्र जसले राम्रोसँग जानेको छ त्यो श्रौत, श्रुति, श्रुति श्रौत कर्म, श्रुतिसित सम्बन्धित कर्म, श्रुतिसित सम्बन्धितलाई श्रौत भनिन्छन् है। यस्तो हो यो। अब यस्ता प्रयोग चाहिँ तपाईँले धेरै ठाउँमा पाउनुहुन्छ यी प्रयोगहरू। यो समा आधा तालव्य स, उल्टो चार जस्तो आधा तालव्य समा सिङ्गो र, के अरे समा होइन, आधा तालव्य स सिङ्गो रसँग जोडिन गयो, अनि आधा तालव्य सलाई बोक्नु पर्दाखेरि सिङ्गो रलाई भार पर्यो र त्यो उल्टो भयो, बाङ्गो भयो, अनि यस्तो र भयो, र उल्टो, र सोझो, र उल्टो, र घोप्टो होइन। हामीले पाठ पढिसकेका छौँ, पाठ पढिसकेका छौँ, त्यो सम्झौँ एकचोटि। र यो उल्टो र किन भयो? यो भार पर्नाले, अर्को वर्णलाई बोक्नाले भार पर्नाले हो। यो श्र, यो श्रबाट श्रम, विश्राम, आश्रित, श्री, श्रुति, सुश्रुता, शुश्रूषा, श्रेष्ठ, श्रोता, श्रौत इत्यादि यी भइ नै गए।
अब अभ्यास हेर्नुहोस्, श्री भनेर उच्चारण त हामी गर्छौँ। हेर्नुहोस्, छवटा श्री रहेछन्। हेर्नुहोस्, अब यो छवटा श्रीको बडो महत्त्व बुझ्नुहोस् है। छवटा श्री आजको यो ज्यादै महत्त्वपूर्ण पाठ यो हो। यो श्री, यो स छ नि, तालव्य सको तल रि, रिकार लगाउनु भयो, कृष्णको क्री बनाउँदा जस्तै त्यो रिकार लगाउनु भयो, उही यस्तो श्री भयो। यस्तो श्रीबाट के भयो? श्रृङ्खला भन्ने शब्द बन्यो। अब यो स, समा र लगाउनु भयो, बाङ्गो र, सिङ्गो र, सिङ्गो तर बाङ्गो उल्टो र, अनि यसमा इकार लगाउनु भयो, त्यो पनि श्री भयो। त्यो चाहिँ आश्रित, प्रश्रित इत्यादि। अब यहाँ श्री स हेर्नुहोस् त, उल्टो चार जस्तो आधा स, तालव्य स, अनि तालव्य सलाई बोक्दाखेरि बाङ्गो भएको र, त्यसमा दीर्घ इकार दिनु पनि त्यो पनि श्री, श्रीमान, सुश्री, श्रीमती इत्यादि। हेर्नुहोस्, यो तीन प्रकारका श्री, श्रृङ्खलाको श्री, आश्रितको श्री, श्रीमानको श्री। टिपिहाल्नुहोस् र यो भेद बुझिहाल्नुहोस्। अब अर्को श्री, दन्त्य सको श्री, समा री लागेर श्री भएको यो रिकार होइन, यो श्री। अब यसको सृष्टि, सृजना होइन हो, त्यो बेलाको श्री हो यो। अनि अर्को स, आधा स उल्टो र, सिङ्गो र सँग जोडिँदाखेरि यस्तो स्र हुन्छ र इकार, रस इकार लाउँदा यस्तो श्री, न्याश्रियो, न्याश्रियो, न्यास्रो मान्यो, न्याश्रियो, त्यस्तोमा आएको यो स्र, त्यसको इकार लगाएर श्री। अनि यहाँ पनि आधा दन्त्य स अनि बाङ्गो भएको सिङ्गो र, त्यहाँ दीर्घ इकार लगाएपछि श्री। मिश्री खानुभएको छ कि छैन? चिनी मिश्री हो। हेर्नुहोस् त, यी छ प्रकारका श्री, श्रृङ्खलाको श्री, आश्रितको श्री, श्रीमानको श्री, सृष्टिको श्री, न्याश्रियको श्री, मिश्रीको श्री। आफैले भेद पत्ता लगाउन सक्नुहुन्छ। आधा समा ह्रस्व री लाग्यो, यस्तो न्याश्रियको श्री भयो। आधा समा दीर्घ री लाग्यो, मिश्रीको श्री भयो। आधा स दीर्घ रीसँग जोडियो होइन, मिश्रीको श्री भयो। यसरी श्रृङ्खला, आश्रित, श्रीमान, सृष्टि, न्याश्रियो, मिश्री, यो थाहा पाउनुहोस्। यो मोडिएको स थाहा पाउनुहोस् है राम्रोसँग। यो सिङ्गो मोडिएको स, यो अ हटाउनुहोस्, लौरे अ, आधा स हुन्छ होइन। मोडिएको हेर्नुहोस्, मोडिएको स, तालव्य स, उल्टो चारसँग अनि लौरे अ जोडियो, यो सिङ्गो मोडिएको स भयो। लौरे अ हटाउनुहोस्, आधा मोडिएको तालव्य स भयो। यसलाई बुझेर यहाँ प्रयोग गर्नुहोला। आजलाई बिदा पाउँ, नमस्कार।